Hello friends, welcome to my channel. आज म हजुरहरू सामु यो बच्चाको बाटेको कपाल भएको टोपीको एउटा भिडियो लिएर आएकी छु। यसको लागि मैले यो नेपाली धागो नै प्रयोग गरेकी छु। यो नेपाली धागो चाहिँ मैले डबल गरेर बुन्न लागेकी हुँ। अनि यसको लागि चाहिँ मैले यो 4.5 mm को चाहिँ कुरुस प्रयोग गरिरहेकी छु। यसको लागि मैले सुरुमा चाहिँ यो चारवटा चेन तानेर चाहिँ गोलो बनाएर 2 3 4 चारवटा चेन बनाएर चाहिँ यसलाई गोलो बनाएर चाहिँ यही माथि चाहिँ हामीले चाहिँ डबल क्रोसेट बुन्ने। यसरी चाहिँ मैले 2 चेन ताने। यस पछाडि चाहिँ यसमा चाहिँ हामीले 14वटा चाहिँ डबल क्रोसेट यसको वरिपरि बुन्ने। अब हाम्रो यो 14वटा हामीले डबल क्रोसेट गरेको पनि पुरा भयो पहिलो राउन्डको। अब यसलाई हामीले यहाँनिर जोइन गराइदिने। जोइन अब हजुरहरूले कस्तो तरिकाले गर्नुहुन्छ, मलाई चाहिँ यस्तै गर्न सजिलो लाग्छ। यस्तो गर्ने अनि अब दुईटा चेन तानिदिने। अनि फेरि यो हामीले अब यो सेकेन्ड राउन्डमा पुग्यौँ। सेकेन्ड राउन्डमा चाहिँ अघि हामीले जुन 14वटा बनाएको थियौँ नि डबल क्रोसेट, त्यसकै ठाउँमा चाहिँ हामीले डबल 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 क्रोसेट बुन्दै जाने। अनि त्यसमा हामीले डबल डबल गर्दाखेरि चाहिँ 28 डबल क्रोसेट बुन्ने यो सेकेन्ड राउन्डमा चाहिँ। हाम्रो यो सेकेन्ड राउन्ड पनि कम्प्लिट हुन लाग्यो। अब यो सेकेन्ड राउन्डलाई पनि अघि हामीले पहिला जोइन गराए जस्तै त्यस्तै तरिकाले यसलाई पनि यहीँ जोइन गराउने। त्यो डबल हामीले दुईटा चेन तानेको थियौँ नि ठ्याक्कै त्यसको माथि। अब यो हाम्रो सेकेन्ड राउन्ड पनि तयार भयो। अब हामी थर्ड राउन्डमा चाहिँ फेरि त्यही हो तरिका, दुईटा चेन तानेर थर्ड राउन्डमा चाहिँ हामीले चाहिँ अघि हामीले सेकेन्डमा 28 डबल क्रोसेट बनाएको थियौँ नि, यो थर्ड राउन्डमा चाहिँ हामीले चाहिँ 38 डबल क्रोसेट बुन्ने। यो राउन्डमा चाहिँ 38 डबल क्रोसेट बुन्दै जाने। अब हाम्रो यो थर्ड राउन्ड पनि कम्प्लिट भयो। यसलाई फेरि त्यसरी नै जोइन गराइदिने यहाँ। अनि यसरी जोइन गराइसके पछाडि हामी अब फोर्थ राउन्डमा चाहिँ पुग्यौँ है त। फोर्थ राउन्डमा चाहिँ हामीले चाहिँ यो 50 डबल क्रोसेट बुन्ने वरिपरि बिचबिचमा हामीले चाहिँ बढाउँदै लगेर चाहिँ अघिको 38लाई चाहिँ प्लस 50 हामी चाहिँ यसमा 12 हामीले चाहिँ इन्क्रिज गर्ने। ल अब यो हाम्रो फोर्थ पनि कम्प्लिट भयो, फोर्थ राउन्ड पनि कम्प्लिट भयो। अब फिफ्थमा पुग्यौँ है त हामी। फिफ्थमा चाहिँ हामीले चाहिँ 2 फोर्थ राउन्ड कम्प्लिट भयो। अब फिफ्थ राउन्डमा चाहिँ हामीले चाहिँ 60 डबल क्रोसेट बुन्ने। यहाँ यो राउन्ड वरिपरिमा चाहिँ 60 बुन्नुपर्ने हुन्छ है त। हामीले यो फिफ्थ राउन्डमा हामीले 10वटा चाहिँ हामीले इन्क्रिज गर्ने हो। अघि नै 50 थियो, अब हामीले 60 बुन्ने यसमा। ल यो हाम्रो फिफ्थ पनि कम्प्लिट भयो।
अघि नै यो फिफ्थ राउन्डसम्म चाहिँ हामीले चाहिँ यो पाँचौँ राउन्डसम्म चाहिँ हामीले चाहिँ बढाउँदै लगेको थियौँ नि। हामीले पाँचौँ राउन्डदेखि चाहिँ 6 टु 10th round चाहिँ हामीले चाहिँ कुनै नबढाइकन त्यतिकै 60 स्टिच नै त्यो माथि बुन्दै जाने। यो हाम्रो 10th round पनि कम्प्लिट भइसकेको छ। 5 हजुरहरूले बुझ्नुभयो होला नि, फिफ्थ रसम्म चाहिँ बढाउने, त्यस पछाडि चाहिँ 10th रसम्म चाहिँ नबढाइ त्यतिकै जाने। अब यस पछाडि चाहिँ हामीले चाहिँ अब यो 11 राउन्डमा चाहिँ हामीले प्रत्येक यो माथिबाट चाहिँ दुई दुई घरहरू चाहिँ उठाउँदै जाने, हामीले डबल क्रोसेट गर्ने, यहाँबाट डबल डबल, जस्तै 1 अनि यसैमा 2। अब यस्तै गरेर अर्कोमा पनि 1, फेरि अनि यसैमा अर्को फेरि यसरी 2, यसो गरेर हामीले पुरै यो राउन्ड चाहिँ यसरी नै कम्प्लिट गर्ने। यो हाम्रो 11th र पनि कम्प्लिट भयो। यसलाई फेरि यसरी यहीँ जोइन गराइदिने। यसरी जोइन गराइदिनु भए पछाडि चाहिँ फेरि हामीले दुईटा चेन तान्ने, अनि त्यस पछाडि यसमा चाहिँ हामीले चाहिँ एउटामा चाहिँ हामीले सिङ्गल बुन्ने अनि अर्कोमा चाहिँ फेरि डबल बुन्ने। अब यसरी यसमा चाहिँ अब डबल बुन्ने, अब अर्कोमा सिङ्गल बुन्ने यसरी। अब फेरि यसमा डबल बुन्ने, यसरी यसरी नै यो रो कम्प्लिट गर्ने। एउटामा सिङ्गल, एउटामा डबल, एउटामा सिङ्गल, एउटामा डबल गर्दै बुन्ने। अब यो पनि हाम्रो कम्प्लिट भइसक्यो। यो अब लगभग हाम्रो यो रेडी भइसक्यो। अब यस पछाडि हाम्रो रह्यो कपाल लगाउने पालो। अब कपाल पनि हजुरहरूले कालो लाउनु भयो भने पनि हुन्छ, यस्तो खैरो लाउनु भयो भने पनि हुन्छ। अब कुन कलरको हजुरहरूलाई लाउनु मन लाग्छ त्यही कलरको लाउनु भए हुन्छ। मैले चाहिँ यसमा जम्मा 33 इन्चको चाहिँ लम्बाइ गरेको छु। यो मैले डबल राखेँ किनभने यो धागो अलिक पातलो छ नि त, अनि अब अलिक मोटो धागो भयो भने सिङ्गलै गर्दा पनि हुन्छ। यो 33लाई चाहिँ यसलाई चाहिँ अब यस्तो डबल गरेर चाहिँ यसलाई चाहिँ अब यही कुरुसको सहायताले हो यस्तो भयो 33। यो कुरुसको सहायताले अघि नै हामीले त्यो 60 स्टिच छ नि, यो बढाउनुभन्दा यो दुईटा छोडेर यता माथि त्यो 60 स्टिच बनाएको त्यो घरको चाहिँ प्रत्येक घरमा चाहिँ यो कपाल यसरी लगाउँदै जाने, 60वटा कपाल। सुन्दा अलिक कस्तो लाग्छ 60वटा कपाल भन्दा, तर यो धागोको कपाल हो है त। यो हाम्रो 60वटा कपाल पनि लगाएको रेडी भइसक्यो। 60वटा घरै पछि 60वटा कपाल। अब यसलाई चाहिँ हामीले चाहिँ दुई भागमा चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। एकपट्टि 30वटा कपाल, अर्कोपट्टि 30वटा कपाल। अब त्यो 30वटा कपालमा पनि हामीले तिनवटा पार्टमा चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। दस दसवटा गरेर चाहिँ दस दसवटा कपाल लिएर चाहिँ हामीले बाँड्नुपर्ने हुन्छ। त्यसको लागि 30वटा थियो नि अघि नै, हो यसरी दस दसवटाको चाहिँ तिनवटा बनाएर चाहिँ यसरी कपाल बाँड्नु भएपछि रेडी भइहाल्छ त। अब यसमा माथि यहाँ फुलहरू हजुरले जस्तो किसिमले बनाएर लाउनुहुन्छ नि यसलाई डेकोरेट गर्नु सक्नुहुन्छ। जस्तै बनाउँदा पनि चाहिँ एम्ब्रोइडरी गर्नुभयो भने पनि हुन्छ। तर मैले चाहिँ यसमा चाहिँ अघि नै पहिला यस्तो बनाएर तयार पारेको थिएँ। यसलाई चाहिँ यसरी बटार्दाखेरि चाहिँ फुलको सेप आउँछ। यसरी चाहिँ मैले चाहिँ यहाँ सिलाइदिएको छु।